सम्पूर्ण दिदीबहिनीहरूलाई, इभन दाजुभाइहरूलाई पनि वुमेन चेम्बरले गरे पनि जो पनि सहभागी हुन सकिन्छ र यसमा एउटा ट्रेनिङ चाहिँ दिने र चाहिँ उहाँहरूलाई चाहिँ सक्दो यो ट्रेनिङले चाहिँ कसो भने ट्रेनिङ प्राप्त गरिसकेपछि जो ट्रेन हाम्रो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा मुलुकको यो IT सेक्टरमा ब्याकअपको रूपमा काम गर्न सकोस्। र चाहिँ अहिले हामीले कस्तो छ भनेदेखि जति पनि IT इन्जिनियरहरू हाम्रो उत्पादन छ, झन्डै 4-5 हजारको रेन्जमा होला भइरहेको वार्षिक, होइन, ग्रेजुएसन गर्नेहरू प्राय प्राय चाहिँ विदेशिने अलिकति समस्या छ भनेदेखि अहिले चाहिँ हामीले यसरी चेम्बर अन्तर्गत स्थानीय तल्लो तल्लो तह तबकासम्म यो ट्रेनिङलाई पुर्याउन सक्यो भनेदेखि यो चाहिँ विशेष गरी हाम्रो ससाना उद्यमी, महिला व्यवसायीहरू, त्यस्तै हाम्रा खुद्रा व्यवसायी होला, होइन, रिटेलर गर्ने, होलसेल, विभिन्न खालका व्यवसाय छ नि यसमा, म्यानुफ्याक्चरिङ सेक्टरमा पनि छ, त्यस्तोहरूको चाहिँ एउटा एकाउन्टिङ प्याकेज कसरी राख्ने, होइन, डिजिटल चाहिँ बिलिङ कसरी गर्ने भन्ने कुराहरू लगायत यो चाहिँ अब आफ्नो प्रडक्टको वेबसाइट डिजाइन कसरी गर्ने, अहिले जमाना चाहिँ डिजिटलाइजेसनमा गइरहेछ, यसलाई इफेक्टिभ रूपमा अगाडि बढाउनुको लागि यहाँ यो एमओयु पश्चात हुन त उहाँहरू दुवैजना चेम्बरमा आबद्ध हाम्रो केन्द्रीय सदस्य पनि हुनुहुन्छ, तर चाहिँ यो फिल्डमा हामीले चेम्बर अफ कमर्सको एउटा ब्रान्डले चाहिँ यो हाम्रो देशमा एउटा IT सेक्टरमा केही न केही सर्भिस निश्चय रूपमा नै पुर्याउने छ र चाहिँ यसले गर्दाखेरि एउटा रोजगारी वृद्धिमा पनि हुनेछ भन्ने कुरा राख्न चाहन्छु।